बेहुली नानी चाहिँ अहिले चाहिँ पुरै यसको मङ्नी। अनि खुसी छस् नि आज? कतिको खुसी छस् भन?
म त रुनु आँटिरहेको छु एकछिन एकछिन एकछिन।
कतिको?
कता कता अब कता खुसी भन्नु कि दुःख भन्नु कि के भन्नु, सबै भएको क्या एकैचोटि।
त्यस्तै त हुन्छ।
देश परदेशमा हिँडेपछि परदेशी भएपछि अलिकति बास माग्नुपर्छ रे, घाँस माग्नुपर्छ रे। त्यसले गर्दाखेरि बाबा हामी बास पाउँछौँ कि एकछिनको लागि भनेर रिसाउन पाइन्छ कि भनेर बाबा।
नचिनेको मान्छे त लट्टर हामी बास लिनु।
तपाईँले नडराइकन भन्ने, के को लागि केटी चाहियो, के को लागि अर्काको छोरीचेली लानुपर्ने हो होइन? त्यही नकिन ससुरालीहरूले भनिहाल्यो, भोलि गएर यताउता केही कष्ट केही भइहाल्यो भने बाटोमाथि बाटो मुनि भयो, कुटकाट पिटपाट गर्नु थाल्यो भने त हामी फेरि लिम्बू झ्वाक निकालेर कुट्छौँ भन्दैछ। राईको त गिजी छर्ने परिसक्यो।
होइन, दुवै पक्षको कुरो हुनु पर्यो। छोरीले नि चेलीले नि भोलि होइन धोका दिनु भएन, धोका दिनु भएन। आफ्नो घर सम्झेर
पछि हाम्रो यो नाच यति लामो छ, पछि यो काठो नपरोस्।
होइन, इज्जत इमान सम्झेर बस्नु पर्यो, बाउ माइतीको इज्जत इमान थाम्नु पर्यो होइन।
एउटा कुरो के भने
पहिला यता ल्याइदिनु, पहिला यता ल्याइदिनु।
लु लु ताली।
सोल्टिनी ज्यू।
लु लु लु।
अब त सबै उसको अब भित्र लिएर
पनि खै सबै छोपिहालेपछि के गर्नु? ए
उयो लोखन्डी नानीले यसो उचालिदिनु न, त्यसरी भन्दै यसो। हेलो, गुड मर्निङ सेवारो, म दिलु लिम्बू। सधैँको जस्तै आज पनि नयाँ ब्लग लिएर आएको छु। सबैले अन्तिमसम्म हेरिदिनु होला भन्दै आज चाहिँ म चिरिच्याट्टै परेर कहाँसम्म जान आँटेको छु त होइन, मेरो यात्रा कहाँसम्म छ भने साथीहरू, मेरो यात्रा चाहिँ आज मेरो माइत घरसम्म छ होइन। मेरो माइत घरसम्म छ। मेरो माइत घरको छेउमा मेरो साथीको बिहे छ, साथी बहिनी छोरी होइन। अनि मेरो साथी चाहिँ को भने चाहिँ मेरो भ्लगमा पनि सधैँ आइराख्ने बहिनी हुन् होइन, मेरो छोरी। मेरो भ्लगमा आइराख्ने। जस्ती भर्खरै हामी सपिङ गर्न साडीहरू किन्न गएको थियौँ होइन, साडीहरू किन्दै गरेको भ्लगमा छन् मेरो साथी हो, उनै छोरीको बिहे हो होइन। आज ऊ पनि परै घर जाँदैछ होइन। अनि कति कुरा सम्झिँदाखेरि एकदमै नराम्रो लागेर पनि आउने कुरा होइन। अनि त्यस्तै त्यस्तै छ साथीहरू। ऊ चाहिँ पहिला म बिहे गरेर जाँदाखेरि एकदमै धेरै उसलाई नराम्रो भएको थियो, एकदमै नराम्रो होइन। अनि म बिहे गरेर जाँदाखेरि चाहिँ अहिले बिहे हुँदै गर्ने मेरो छोरीको नाम चाहिँ नबिना हो होइन। नबिना, मन्जु, कविता एकदमै धेरै रोएको थियो क्या म बिहे गरेर जाँदा होइन। बिहे गरेर जानु त अलिकति खुसीको खबर हो, तर अलिकति नराम्रो लाग्ने होइन, आफ्नो माइती घर छोडेर जाने कुरा। अनि एकदमै मलाई पनि आज अलिकति नराम्रो लागिरहेछ होइन। बिहे गरेर गएपछि भेट त हुन्छ, तर सधैँको जस्तो भेट हुँदैन होइन। ऊ पनि कसैको बुढी, कसैको बुहारी, कसैको भाउजू होइन, त्यस्तै त्यस्तै बन्धनमा बाँधिँदै जान्छ होइन। अनि त्यही भएर सधैँको जस्तो भेट हुन पाउँदैन, सधैँको जस्तै समयमा निस्केर रमाइलो गर्न पाइँदैन होइन। त्यस्तै त्यस्तै हुँदै जाँदो रहेछ। मेरो पनि त्यस्तै व्यवहारले गर्दाखेरि म त्यस्तै हुँदै नै जाँदैछु र मलाई अलिकति नराम्रो लागिरहेछ होइन। ऊ आज बिहे गरेर जाँदैछ, त्यसपछिको हाम्रो भेट सधैँको जस्तो हुँदैन भनेर। सो साथीहरू एकदमै ढिलो भइसक्यो, एकदमै ढिलो। मेरो माइली दिदी झिलझिलामा आएर अघि पर्खिराखेको छ अरे होइन। अब यहाँ तल गएर फेरि अर्को दिदीसँग भेट्दै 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 हाम्रो सपिङहरू पनि त्यति साह्रो राम्रो सकेको छैन होइन साथीहरू। अनि त्यस्तै त्यस्तै गर्दै जानुपर्ने छ। अनि मेरो चाहिँ प्रायः जहिले पनि यतै माथि आइवरी भ्लग सुरु हुन्छ होइन साथीहरू। अनि अब चाहिँ म बाटोतिरको काहीँको मेरो भिडियो हुँदैन साथीहरू, किनभने एकदमै ढिलो भइसक्यो। यस्तै हुँदो रहेछ क्या, नानीहरू भएपछि के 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 गर्दा गर्दा ढिलो हुँदो रहेछ। त्यही भएर चाहिँ अब म चाहिँ ठ्याक्क माइत घर पुगेपछिको कि त बिहे घर पुगेपछिकै भिडियो लिनेछु साथी। सो हेर्दै गर्नुहोला। यस साथीहरू, हामी चाहिँ माइत घरतिर आइसक्यौँ, आइपुग्यौँ होइन। मेरो माइत घर देख्नु हेर्नु होइन,
हिजो मात्रै म लागेको अलिक के अरे पहेँलो छ, नभए त कालो भएर यतिखेर कालो भएर आउनुपर्ने।
मेरो माइत घर होइन। धान रोपेर एकदमै हरियाली रहेछ यहाँतिर चाहिँ होइन। हामी सबै परिवार चाहिँ अब फोटो खिच्न आँटेको यहाँनिर। लु हामी चाहिँ लाग्यौँ है बिहेतिर, हाम्रो ग्रुपहरू।
यामुङ्गे ग्रुप चल्यो है अब।
चलो चलो चलो, अब फ्याक परिवार सबै हिँड्दैछौँ।
चलेकै हो।
चलेकै हो।
पक्र, अरे पक्रेर ल्याउँछ, अरे पक्रेर ल्याउँ मामा।
ल साथीहरू, म चाहिँ बेहुलीको घर पनि पुगेँ होइन। बिहे घरमा पुग्दाखेरि चाहिँ बेहुली नानीहरू चाहिँ पुरै फोटोसुट चलिरहेको थियो होइन। भाइ आमा बेहुली नानी हो है, उनीहरू चाहिँ परिवार हो होइन, उसको भाइ हो, आमा अनि बेहुली फोटोसुट चलिरहेछ। यहाँ चाहिँ सपना र म पनि भेट भयौँ होइन। सपना र म भेट भयौँ र हेलो भन्दैछिन् होइन। सपनासँग चाहिँ हामी हेलो हाई गरेर चाहिँ हामी खाना खान छिर्यौँ साथीहरू होइन। अनि खाना खान गएर हामीले चाहिँ गमका गम खाना खायौँ। सपनालाई यता हेर यता हेर भन्दैछु मैले होइन। अनि खाना खायौँ। अनि त्यसपछि खाना मिठो रहेछ, एकदम मिठो, भोक पनि लागिरहेको थियो होइन। खायौँ मजाले। खानाहरू खाइवरी चाहिँ हामी ठ्याक्कै सुरु भयो। बेहुलापट्टिको मान्छेहरू आइसके होइन। बेहुलापट्टिको मान्छे आइसकेर चाहिँ यहाँ चाहिँ पुरै कुराहरू राख्दैछन् है साथीहरू। ल है तपाईँहरू पनि एकदम कान थुनेर कान थापेर सुन्नुहोस् है त। लिम्बूको रीति कस्तो हुँदो रहेछ भन्ने चाहिँ सबै मैले देखाइरहेको छु यहाँ पुरै क्लिप्सहरू लिएर होइन।
निकै माथिदेखि हामी आयौँ, घुम्दै घुम्दै होइन तपाईँहरूको गाउँघरमा आइपुग्यौँ।
कति कुरा छुटेको छ। ल है त साथीहरू,
र हामी एउटा कुरो के भने एकछिनको लागि यसो बास पाइन्छ कि, एउटा पनि हिकी चौतारा पौवापाती बनाइन्छ अरे बाटोमा, त्यहाँनिर अलिकति बिसाउन पाइन्छ अरे। त्यसले गर्दाखेरि यसो भाल बिसाउनु पाउँछौँ कि भनेर बाबा हामी बोल्दैछौँ, भन्दैछौँ, जौले हात गर्दैछौँ। तपाईँहरूको आछा पिछामा बस्नु पाउँदाखेरि अलिकति यसो न्यानो हुन्छ कि भनेर बाबा हात जोड एकदम।
उता
तपाईँहरू होइन जसै भए पनि परदेशी रहेछौ होइन, परदेशी रहेछौ, कुन देशदेखि आउनुभयो, कुन गाउँदेखि आउनुभयो होइन,
हजुर बाबा, परदेशी परदेशी भनेको
कहाँसम्म हिँड्नु भएको हो?
किन चाहिँ कहाँसम्म हिँड्नु भएको हे किन भने याक्थुङमा आतान्धा के थाहा आसिरेको बच्चिगा अकेला सकुनाम के थे के थिर बाङोक्री याङ धोकमा याङ थेन्दे हक यावा गर्नुभयो यो के गति बाबे आरामसे
अब एउटा कुरो के भने हजुर, हामी भनेको एउटा कुरो के भने जिल्ला चाहिँ पर्छ मोरङ, तर मिग्लाजुङ एक, गाउँको नाम चाहिँ धुर्पा। त्यहाँदेखि हामी यसो घुम्दै घुम्दै आइपुग्दाखेरि तपाईँहरूको घर गाउँमा आइपुग्यौँ। त्यसले गर्दाखेरि यसो अब के भने देश परदेशमा हिँडेपछि परदेशी भएपछि अलिकति बास माग्नुपर्छ अरे, घाँस माग्नुपर्छ अरे। त्यसले गर्दाखेरि बाबा हामी बास पाउँछौँ कि एकछिनको लागि भनेर बिसाउन पाइन्छ कि भनेर बाबा।
आरामसे नचिनेको मान्छे त लट्टर हामी बास दिनु,
ठिक ठिक बात हो, ठिक ठिक हो।
नचिनेको मान्छे लट्टर बास दिनु।
तैपनि नचिनेको।
कुरो मिल्ला जस्तो छैन त। ओए ओए, कुरो मिल्ला जस्तो छैन त।
डिफ्रेन्ट। हजुर हो।
अनि हाम्रो ज्वाइँ बाबुलाई त बास दिँदैन जस्तो छ त। च्याउँदै हेरै त्यहाँबाट।
हुँदैन अहिले।
बास दिने भयो म भने त उसलाई पो थाहा रहेछ त नि।
त्यही भएर आफ्नो त नचलाइराखेको।
ल बेहुली नानी चाहिँ अहिले चाहिँ पुरै यसको मग्नीको ड्रेस हो यो चाहिँ यसको।
बेहुली रानी।
अब एकछिनपछि चाहिँ फेरि यो रातो साडी रातो चोलीमा सजिन्छे।
गुन्डी जस्तो देखेको छु आज म।
छैन हौ, राम्रो देखिएको छ होइन।
अब फेरि साडी
मग्नीको ड्रेस एकदम फेरि यसलाई कति धेरै खुलाइरहेछ, राम्रो देखिरहेछ।
धन्यवाद, thank you very much. म त अलिक गुन्डी गुन्डी देखेको छु।
अनि खुसी छस् नि आज? कतिको खुसी छस् भन, कतिको खुसी छस् भन्न त।
म त रुनु आँटिरहेको छु एकछिन एकछिन एकछिन। म त
ऊ च्याउँदै हेर्दैछ यसले। बेहुला नानी गाडीबाट निस्क्यो कि निस्केन भनेर च्याउँदै हेर्दैछ नि उसले।
पुरा ढुकढुक हुँदो रहेछ।
हो त, अनि कति मुटु ढुकढुक हुन्छ।
आयो कस्तो कस्तो अब कस्तो खुसी भन्नु कि दुःख भन्नु कि के भन्नु, सबै भएको क्या एकैचोटि।
त्यस्तै त हुन्छ त, अनि कति मुटु ढुकढुक हुन्छ।
Kongo meke sabar.
अब बेहुली भेटा गराएको छैन कसरी यो त?
बेहुली ल्याउनु, बेहुला ल्याउनु।
यहाँ बेहुली यहाँ ल्याउनु, बेहुला यता ल्याउनु।
बेहुला पनि चाहियो नि अनि। बुढो बक्स नम्बर छ कि उसमा?
हाम्रो चाहिँ ज्वाइँ साहब आउँदै हुनुहुन्छ है गाडीबाट, हाम्रो बहिनीलाई लिनको लागि ज्वाइँ साहबको आगमन।
अहिले एकछिनको राम्रोले हुँदैन है, एकछिनको राम्रोले हुँदैन। भोलिको दिनमा होइन, भोलिको दिनमा के हुन्छ यो कुराहरू पनि हामीले चाहिँ गर्नुपर्ने हुन्छ। क्लियर कुरो, क्लियर। यहाँनिर यताउति कुरो छैन। भोलि अहिले एकछिन रमझम गरेर एकछिन हाँसो गरेर खुसी गरेर हुँदैन। भोलिको दिनमा पनि राम्रो हुनु पर्यो। राख्नु पर्यो, केही कुराहरू राख्नु पर्यो, तपाईँहरूले राख्नु पर्यो, यस्तो कुराहरू राख्नु पर्यो।
बाटो लाग्ने थिएछ, तर त्यसरी नै अलिकति सोच पुऱ्याएर ससुरालीको मन सासूहरूको मन किन दुखाउने भनेर हात माग्न जानुपर्छ भनेर उनले सोच पुऱ्याएर आज हात माग्दैछ। राजी र खुसी हो भनेको चाहिँ मलाई पनि थाहा छैन, अरूलाई पनि थाहा छैन, ससुरालीलाई पनि थाहा छैन, उहाँहरूलाई नै
दुईजनाले सोध्नु पर्यो होइन?
तपाईँहरूको सामान्य ज्वाइँ बनाउँदा पनि छँदैछ। अहिलेसम्म त भनाउँदा मात्रै,
होइन, त्यो नलगाएसम्म चाहिँ भनाउँदो मात्रै हो, त्यो लगाइसकेपछि बल्ल ज्वाइँ हो के। भनाउँदो मात्रै।
भेटघाट गर्दै दिनु।
हाम्रो सालोले तपाईँले नडराइकन भन्ने, के को लागि केटी चाहियो, के को लागि अर्काको छोरीचेली लानुपर्ने हो होइन। त्यही अघि नै ससुरालीहरूले भनिहाल्यो, भोलि गएर यताउता केही गठबन्धन केही भइहाल्यो भने बाटोमाथि बाटो मुनि भयो, कुटकाट पिटपाट गर्नु थाल्यो भने त हामी फेरि लिम्बू झ्वाक निकालेर कुट्छौँ भन्दैछ। राईको त गिजी छर्ने परिसक्यो। म त के बोल्दिनँ मात्रै, म उता जाइहाल्छु, खोला पारी हिँडिहाल्छु, मलाई डरै हुँदैन। त्यसो है सालो, तर रिसाउनु चाहिँ नरिसाउनु।
होइन, यो त अनि
एउटा तपाईँहरूको इच्छा भएरै त तपाईँहरू भेला भएको होला नि, भेला हुने मन परेको होला यता बहिनीले पनि, यता सालोले पनि। र तपाईँहरूले यत्रो बसेको सबैको अगाडि, पञ्चको अगाडि बोलिदिनु पर्यो र साँचो पनि हुन्छ। भोलि गएर जुनै ठाउँमा जाँदा पनि यस्तै हो, बोल्नै पर्छ। हामीलाई डराएर हुँदैन। आफ्नो पालन पोषण अर्काकै छोरीचेली लिएर, अर्काको छोरीचेली लिएर पाला पुस्ता खानुपर्छ, बोल्नु पर्यो। साह्रै सौतेनी त लाउला जस्तो छैन अहिलेसम्म त। सौतेनी 8-9 वर्षसम्म यता बोल्दाखेरि पनि अहिलेसम्म सौतेनी लगाएको जस्तो लाग्छ।
सौतेनी लगाएकै हो भने
अनि फेरि लिम्बूको खतरा लिम्बू।
पहिले नयाँ नयाँ त बुझ्यो, अनि अस्ति काम के छ भन्दाखेरि तरुनी तरुनी त तन्नेरी हुँदाखेरि नयाँ नयाँ हुँदा सुँगा सुँगा रे, अलि बुढाबुढी भएपछि ठुङ्गा ठुङ्गा ठुङ त गर्दैन, पछि गरिँदैन, मिलेर।
ए ल ल ठिकै छ।
सुनिहाल्यो। अब तिमीले चाहिँ
पछि छोड्ने कि अर्को त योभन्दा अर्को राम्रो चाहिँ देखेर भेटा जाने हो।
यता मात्र
बाबु
यता मात्रै सोध्दा भएन नि,
यता मात्र सोधिसक्यो, उता कता है?
छोरीले कि अर्को ठाउँ जाने हो कि
अर्को जाने हो कि?
होइन, दुवै पक्षको कुरो हुनु पर्यो।
बस
छोरीले नि चेलीले नि भोलि होइन धोका दिनु भएन, धोका दिनु भएन।
नजाने, धोका दिनु भएन।
आफ्नो घर सम्झेर बस्नु पर्यो, इज्जत सम्झेर बस्नु पर्यो, इमान सम्झेर बस्नु पर्यो होइन, इज्जत इमान सम्झेर बस्नु पर्यो,
पछि हाम्रो यो नाच यति लामो छ, पछि यो काठो नपरोस्।
भोलि यति बोलेको पञ्चको इज्जत त
बाउमाइतीको इज्जत इमान थाम्नु पर्यो होइन।
एउटा कुरो के भने
सबै ताली पड्को है।
ल ताली।
एकदम ताली
हजुर बाजे।
सबले ताली बजाउने है।
राम्रो
यता ल्याइदिनु
रमाउँदैछन्।
यो त जोइसँग बोल्दैछ त हौ।
होइन पहिला यता ल्याइदिनु, पहिला यता ल्याइदिनु,
लु लु ताली।
अब यता ल्याइदिनु।
सोल्टिनी ज्यू
ज्यू।
के खेमा वाबे बुवा। ए पहिला चाहिँ जहिले हो,
होइन, जोइलाई लगाइदिने हो यो।
हामी चाहिँ पहिला हामी चाहिँ
उता
खै फोटोहरू कता कता छ हौ?
ताली।
यो अम्ला
भैँसीको त लामो लामो रस त
दिँदाखेरि दुडोलो निल्ने खालको रहेछ के खोइ।
यो सानो भयो, यता लगा न, यसो लगा न, भइहाल्छ।
अब यो पनि उचालेर
अब यो उचालेर
यतिकै सार्दा हुन्छ, सिधै उचालेर सार्दा हुन्छ।
हो यहाँ गोजीमा स्टोरेज फुल भएर।
उचाल।
आमालाई दे.
लु लु।
अब त सबै उसको अब भित्र लिएर
यसो गरौँ न, गिलास ल्याउन। अब यो त पहिले हामीले खानु हुँदैन हौ।
अब गिलास
ल है, अब चाहिँ मग्नी कार्यक्रम सकेर नि पुरै छोरी ज्वाइँ बेहुला बेहुली भएर बसिरहेका छन् होइन। यहाँ चाहिँ टिका लगाउने कार्यक्रम पनि चलिरहेछ। हाम्रो जेठा दाइले टिका लगाइदिँदै हुनुहुन्छ होइन। छोटो मिठो कार्यक्रम भयो होइन। छोरी ज्वाइँलाई मजाले टिकाहरू लगाएर बिदाई गर्दैछौँ हामी चाहिँ। अनि यस्तै यस्तै हुँदैछ। अनि म चाहिँ ल म चाहिँ गएको ल भन्दैछु होइन। यहाँ चाहिँ पुरै गीत बजेर मैले रेकर्ड गरिरहेको छु है। अनि बाई बाई भन्दैछ उसले मलाई। त्यसपछि बाहिर निस्किँदाखेरि चाहिँ ठ्याक्कै फेरि मैले बेहुलीको फुपूको छोरी भेटेँ होइन। उसँग मेरो पहिल्यैदेखिको चिनजान। अनि त्यहाँदेखिको लु फोटो खिचौँ न त भन्दै हल्का यसो फोटोहरू खिच्यौँ होइन। अनि फोटोहरू खिच्यौँ। अनि त्यसपछि चाहिँ हामी छुट्ने कार्यक्रम भयौँ। अनि बाजेले पनि यस्तो गर्दै हुनुहुन्छ होइन, बाजेले पनि। ल साथीहरू, हामी चाहिँ बिहे पनि खाइसक्यौँ होइन। बिहे खाएर अब चाहिँ हामी माइत घरबाट घर जानु आँटेको, किनभने बेलुका भइसक्यो, नानीहरू स्कुलबाट पनि आइसक्यो होला यतिखेर होइन। अनि रमाइलो भयो होइन। छोरी ज्वाइँलाई टिकाहरू लगाइदियो, खानासाना खाइयो, गफसफ गरियो होइन। अनि त्यसपछि चाहिँ हामी अब घरतर्फ लाग्न आँट्यौँ साथीहरू होइन। अलिकति नराम्रो फिल भइरहेछ होइन, एकदमै नराम्रो फिल भइरहेछ। छोरी बिदाई भएर जाँदैछ होइन। जे पनि ऊ परै घर जाँदैछ होइन। परै घर गएपछि माइतको घरको जस्तो त हुँदैन होइन। अब जतिसुकै माया गर्ने सासू ससुरा बुढा पाए पनि अलिकति केही मात्रामा फरक पर्छ होइन। त्यस्तो त्यस्तै हो भन्दै अलिकति होइन नर्भसहरू भइयो। ल साथीहरू, यति भन्दै अब म चाहिँ बिदा माग्ने हो तपाईँहरूसँग। सबैले अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म दिलु लिम्बू बिदा हुन चाहन्छु। बाई बाई साथी।